मन खुसी भएको छ आज। बाजेको जन्म 2002 सालको।
Hello guys, back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। अनि आजको दिन चाहिँ हजुरलाई म यस्तो ठाउँ देखाउँदैछु कि फेरि पनि मेरो भ्लग सुरु भएको छ। विशेष गरिकन है तपाईँहरूको माझमा यसरी भ्लग सुरु भएको छ साथीहरू। आज चाहिँ यसरी म फेरि पनि त्यही बाटो त्यही ठाउँबाट गएर आज अर्को ठाउँ देखाउने छु, किनभने चाहिँ हेर्नलाई सबै कुरा राम्रो हुनेछ। हेर्नुहोस् है साथीहरू। ल ल ल ल ल। आज अलिकति नुहाइधुवाइ चाटचुट परेर अलिकति सरसफाइ भएर बाहिर निस्किन खोजिरहेको छु है। अनि यत्तिकै निस्किँदै गर्दाखेरि अलिकति गाह्रो पनि परिरहेको थियो। यस्तो गर्मी छ है, धेरै गर्मी छ साथीहरू है। के गर्नु भने जस्तो हुँदैन, के हुँदैन है। म चाहिँ बिहानखेरि धेरै व्यस्तताको काममा हुन्छु है साथीहरू, त्यसैले चाहिँ त्यति खासै म आउनु पाउँदिनँ। अनि यो चाहिँ फेरि पनि आज भाग चाहिँ 2 हुनेछ, किनभने चाहिँ फेरि पनि आज त्यही बाँसकै लट्ठीमा यसरी भिडियो बनाएर हजुरको माझमा आएको छु है साथीहरू। हेर्नुहोस् खोलामा उतातिर हो खतरा चलिरहेको छ यार खोलातिर पनि। आज कतातिरको यात्रा हुन त मैले किनकि सुरुचोटि भिडियो बनाएको थिएँ सुरु दिन, त्यही ठाउँमा चाहिँ यस्तो चलिरहेको। लास्टै गर्मी छ यार साथीहरू यार। यदि नयाँ हुनुहुन्छ भने कोही साथीहरू है लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। म चाहिँ अब यो ठाउँबाट यस्तै जाँदैछु कि होइन। हेर्नुहोस् त कस्तो छ, लास्टै गर्मी छ नि। यसरी अब जाँदैछु। अनि किनभने अब यो खोलाको यात्रामा आउँदै गर्दाखेरि कस्तो लाग्यो भने यो चाहिँ मेरो पहिलो जिन्दगीको उपहार हो, किनभने मैले यसरी भिडियो बनाएर हजुरहरूको माझमा देखाउन पाउँदा खुसी नै खुसी छु। हाम्रो ठाउँमा त यस्तो छ है साथीहरू, हेर्नुहोस् यस्तो छ पुरै बारी खेत यस्तो छ हेर्नुहोस्। के नै भन्न सकिन्छ र हौ साथीहरू, लास्टै गर्मी छ, मलाई पसिना आइरहेको छ। अनि यस्तै भिडियो बनाउँदै गर्दाखेरि मेरो शरीरमा पनि अलिकति दर्द भइरहेको छ होइन। किनभने चाहिँ आज म खुसी देखिएको छु, जसको कारण मैले हिजो पार्ट 1 लिएको थिएँ, यही ठाउँबाट यही तरिका मैले बाँसबाट बनाएको थिएँ भिडियो, अनि चाहिँ यस्तो दामी बनाएको थिएँ। अनि त्यस्तै गर्दाखेरि फेरि पनि मलाई बनाउनु मन लाग्यो। अनि किनभने हातमा समातेर भन्दा यसमा चाहिँ अलिकति भारी नै लाग्छ, किनभने टाढा छ नि त, टाढाको यात्रा छ। यसरी चाहिँ मैले बनाउँदै गर्दाखेरि अनि हजुरहरूलाई देखाउनको लागि सहज भइरहेको छ। हेर्नुहोस् त सबै ठाउँ खुल्लो खुल्ला तरिकाले मैले यस्तरी बिन्दास तरिकाले बनाउन सकिरहेको छु है साथीहरू। अनि मैले चाहिँ भन्दै गर्दाखेरि कोही यदि नयाँ हुनुहुन्छ, आउनुभएको छ, जोडिन चाहनुहुन्छ, जोडिनु भएको छ, मन पराइदिनु भएको छ, अनि एकदमै स्वागत गर्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। यदि कोही नयाँ आएर मेरो भिडियोमा लाइक कमेन्ट गर्नुभयो भने, छोड्नुभयो भने तपाईँलाई त्यसको रिप्लाई तपाईँले पाउनुहुनेछ, सब्सक्राइब पनि गरिदिनेछु। किनभने म हाम्रो यो चाहिँ खोलाको खेत हो, अनि यस्तो रहेको छ हेर्नुहोस् त, यस्तो रहेको छ हेर्नुहोस् सरर महिलाले। अनि यो चाहिँ टेन्ट हो। जब यो होइन अब खेतहरू लगाइन्छ, धानहरू लगाइन्छ, सबै चट्ट लगाइन्छ, अनि त्यसपछिको अनि यहाँ हेर्न आइन्छ। हेर्नुहोस् त यस्तो रहेको छ यतातिर। लास्टै गर्मी भयो साथीहरू मलाई त। अब चाहिँ गाइज मलाई चाहिँ लास्टै गर्मी भयो, अब चाहिँ मलाई लास्टै गर्मी भएको छ हेर्नुहोस्। के गरेर बस्छु नि होला, लास्टै गर्मी भयो हेर्नुहोस् साथीहरू। अनि आज चाहिँ पुरा सबै ठाउँमा घुमिदिएको छु होइन। यस्तो राम्रो भएर टक्क लगाएर आज घुमिदिएको छु है साथीहरू। आज देख्नेलाई पनि पुरा नयाँ के बनाएर हिँडेको होला, के गरेर हिँडेको होला भनेर सोच्नु भएको छ होला। आज चाहिँ आइतबार हो साथीहरू। आज आइतबार हो। आज आइतबारको दिनमा चाहिँ आज सङ्गति जानुपर्ने छ, घरेलु सङ्गति हुनेछ आज है। आज घरेलु सङ्गति हुनेछ। एकदमै मलाई उ लागिरहेको छ यार, गर्मी भएर लास्टै लास्टै गर्मी भएको छ है साथीहरू। आज चाहिँ म हेर्नुहोस् यो ठाउँ हेर्नु, वाउ, हेर्नुहोस् साथीहरू, आज यो ठाउँ हेर्नुहोस् कस्तो लागिरहेको छ, सब ठाउँ देखाइदिइरहन्छु है। आज चाहिँ भलक, आजको भलकमा चाहिँ एकदम राम्रो हुनेछ अनि है। खो खो खो, आज सबै देखाइदिनु पर्यो कि घर गाउँहरू सब देखाइदिनु पर्यो होइन। हजुर के गर्नु र, यत्तिकै घाम भयो यार, हेत्तेरिका। आइडिया त थाहा भइहाल्छ नि, एकदम सन्चै आरामै। के रे हजुर, ल कस्तो घाम भयो यार यहाँ त। हेलो हेत्तेरिका,